अधिवेशन भनेपछि हामीले यसलाई अब भव्यताको रूपमा हामीले गरेको, तर प्रतिनिधि सभा जुन प्रकारको हुनुपर्ने हो आक्सुको, त्यो प्रतिनिधि सभा हुन्छ र गरिमामय एउटा प्रतिनिधि सभा हुन्छ। यो केवल एक दिवसीय हामीले राखेका छौँ। एक दिवसीय भए तापनि हामीहरूको 700बाट 1000 हामीहरूको प्रतिनिधिहरू आउनुहुन्छ। त्यो 1000 प्रतिनिधिहरू आउने जग्गामा त्यसको एकोमोडेसन पनि राम्रै हुनुपर्छ र धेमाजी जिल्लालाई हामीले यसको आतिथ्यको दायित्व दिएको छ र हामीलाई विश्वास छ धेमाजी जिल्लाले हामीका प्रतिनिधिहरूलाई राम्रो आतिथ्य दिनुहुन्छ। र आज हामीहरू विभिन्न जिल्लाहरूमा हामीहरू साङ्गठनिक यात्राहरू गरिरहेछौँ। यति नै कुरा हामीहरूको यो रिसेप्सन कमिटीका हामीहरूका मूल सचिव पनि हुनुहुन्छ, उहाँहरू पनि हामीहरूको साथमा घुरिराख्नु भएको छ। यो आगामी अधिवेशनलाई प्रतिनिधि सभालाई एउटा भव्यताको रूपमा आयोजन गर्नको लागि र विभिन्न जिल्लाहरूमा यसको एवेरनेसको काम पनि हामीले यो विभिन्न जिल्लामा हामीले गरि नै रहेका छौँ। र हामीहरूको भनाइ एउटै कुरा हो जे प्रतिनिधि सभा भनेपछि अब हामीहरूको अहिले उठिआएका प्रजन्महरूको दिमागमा एउटै ऊ छ जे प्रतिनिधि सभा भनेको आक्सुको को प्रेसिडेन्ट हुने, को सेक्रेटरी हुने, त्यही मात्रै माने सोच्छन् डाइरेक्ट प्रतिनिधि सभा भन्दाखेरि। तर वास्तवमा प्रतिनिधि सभा भनेको आक्सुको आगामी 2 वर्षमा गर्ने रणनीतिहरूको लागि त्यहाँ सभाहरू हुन्छ। विगत दिनमा विफलता भएको कुराहरूलाई हामीले उ गर्दै माने त्यो विफलतालाई हामीले निहालेर हेर्दै आगामी दिनहरूमा त्यो विफलतालाई कसरी हामीहरू त्यसलाई एउटा समाधान गर्न सक्छौँ र आउने 2 वर्षमा यो समितिले के के काम गर्नुपर्ने त्यो प्रतिनिधि सभाले दिन्छ। त्यहाँ गठनमूलक कुराहरू हुन्छ र ती कुराहरूलाई हामीले नगरेर यसको गरिमा उ गरेर हामीले केवल मात्र आक्सुको प्रतिनिधि सभा चाहिँ एउटा समिति गठन, प्रतिनिधि सभा गठन गर्ने एउटा जरिया मात्रै हो भन्ने जस्तो हामीले अहिले त्यसलाई हामीले सबैको हामीहरूको उठिआएको प्रजन्महरूको दिमागमा हामीले सेट गरेका छौँ जस्तो लागेको छ। यहाँ हेर्नुहोस्, यो स्पष्ट कुरा हो। आजकल अब सोसियल मिडियाहरूमा नि अब धेरै एक्टिभ हुन्छ। आक्सुको कुनै त्यस्तो नोमिनेसन दिने सिस्टम छैन। यहाँ कोही क्यान्डिडेट छैन, हेर्नुहोस्, कोही सेक्रेटरी, प्रेसिडेन्ट, कोही क्यान्डिडेट छैन। हामीहरूको जुन चाहिँ समिति गठन प्रक्रिया नै अलग किसिमको छ, अलग खालको छ हामीहरूको। त्यो अरू जस्तो माने त्यो समिति गठन हुन्छ यहाँ त्यो 15 तारिक हामीहरूको प्रतिनिधि सभा छ। यो समिति भङ्ग नहुन्जेलसम्म को प्रेसिडेन्ट हुने माने उम्मेदवार हुन्छ, कोही सेक्रेटरी उम्मेदवार हुन्छ वा कोही भिपी उम्मेदवार हुन्छ, त्यो कसैले भन्न सक्दैन। र 15 तारिकसम्म चाहिँ आक्सुका भारप्राप्त सभापति सञ्जीव चौहानै हुनुहुन्छ र आक्सुको मूल सचिव मनुमल छेत्री नै हो। र यहाँ कसैले त्यस्तो खालको उ नगरौँ, यसको माहौल हामीले नबिगारौँ जे यो आक्सुको प्रतिनिधि सभा चाहिँ एउटा समिति गठन गर्ने मात्रै होइन माने हो भनेर चाहिँ कसैले त्यो प्रतिफलित हामीले गर्नु हुँदैन। यो सभामा धेरै आगामी रणनीतिहरू तयार हुन्छ। समिति गठन त त्यो गर्नै पर्छ, हामीहरूको त्यो जरिया हो, 10 इयर पार भएपछि हामीले गर्नै पर्छ र यो चाहिँ हामीले सबैले दिमागबाट निकाल्नुपर्छ। हजुर, उपलब्धिहरू नै छन् धेरै। अब धर्नुहोस्, धेरै अब त्यो उपलब्धिहरू छन्, जुन उपलब्धिहरू अब धर्नु सर्वविदित पनि छन् र जुन उपलब्धिहरू छन्, जुन हामीले गर्न नसकेका कार्यहरू छन्, त्यो आउने 15 तारिक हाम्रो प्रतिनिधि सभामा सम्पूर्ण मूल सचिवको प्रतिवेदनमा हामीहरू त्यो हाम्रो सम्मानीय प्रतिनिधिलाई हामीहरू दाखिल गर्नेछौँ। त्यसको उपरमा अब हामीहरू कति सफल भयौँ, कति विफल भयौँ, सम्मानीय प्रतिनिधिले आगामी 15 जुलाईको दिनमा त्यसलाई तय गर्नुहुन्छ र त्यति नै कुरा हो।
धेरै वर्ष आक्सुमा रहनुभयो, संयन्त्र समितिमा रहनुभयो। आउने दिनमा तपाईँलाई यो आक्सुको बागडोर सम्हाल्नुपर्छ, सभापतिमा आउनुपर्छ भनेर सबै प्रतिनिधिले भन्यो भने तपाईँ शारीरिक वा मानसिक रूपमा कति प्रस्तुत हुनुहुन्छ?
हेर्नुहोस्, यत्रो वर्ष सङ्गठनलाई हामीले दिएका छौँ। एउटा कुरा स्पष्ट हो, म कुन पदमा रहन्छु, कुन पदमा रहन्न वा म सदस्य नै रहेर उ गर्न सक्छु, त्यो सम्मानीय प्रतिनिधिको उपरमा छोड्नुपर्छ। हामीहरूको आगामी 15 तारिकको समिति गठनको सर्वेसर्वा नै सम्मानीय प्रतिनिधि हो र हामीले यसलाई को के हुन्छ के हुँदैन त्योपट्टि हामीहरू नकुदेर सबै काम समिति गठन गर्ने हाम्रो सम्मानीय प्रतिनिधिलाई हामीले छोडिदिउँ। र यो कुरा स्पष्ट हो, आक्सुलाई सोसियल मिडियाले गठन गर्दैन। सोसियल मिडियामा, फेसबुकमा, उसमा चर्चा गरेर आक्सुको समिति गठन हुँदैन। आक्सुको समिति गठन आक्सुको प्रतिनिधि सभामा हुन्छ, सम्मानीय प्रतिनिधि।